पहिलादेखि यो 72-73 सालदेखिको चाहिँ मैले यो योजना गर्न खोजेको थिएँ। दिनेश परियारजीसँग चाहिँ मैले धेरै नै ठुलो यो काम खोजेर चाहिँ उहाँसँग चाहिँ मैले यो माग गरेको हुँ। तर अहिले उहाँहरूले चाहिँ काम गरिदिनु भयो र अहिले उहाँ बाहिरबाट पनि हाम्रो इष्टहरूले मित्रहरूले चाहिँ उहाँ माथिबाट ठुलाहरूले चाहिँ सहयोग गरिदिनु भएकोले अहिले हाम्रो यो घर घर धारा पानी, पहिला हाम्रो यहाँ धाराहरू पनि कतै पनि थिएन। कुवामा खोबिल्टा खोबिल्टा चाहिँ खनेर चाहिँ हामीले पानी भरेर चाहिँ हामीले दुःख गरेर चाहिँ खानु पर्थ्यो। पानी भर्न आउँदाखेरि कुवामा पानी थिएन, पालो गरेर भर्दाखेरि पनि गाग्री रित्तै हुन्थ्यो हाम्रो। किनभने अब खोल्सा खोल्सा जाँदाखेरि पनि धारा परेर हाम्रो थिएन। कुनै हाम्रो पार्टीहरूसँग पनि पछेटो लागे, कुनै पार्टीहरूले पनि कुनै संस्थाहरूले पनि उहाँहरूले गर्न सक्नु भएन। तर के म एउटा यहाँ दिनेशजी सरसँग चाहिँ भेट भएर चाहिँ तर सबभन्दा पहिलो नौलेको अशोक राउतजीलाई चाहिँ ठुलो धन्यवाद। उहाँलाई सोद्धाखेरि चाहिँ यस्तो काम हामीले गर्नुहुन्छ हुँदैन भन्दाखेरि एकदम राम्रो हुन्छ भनेर चाहिँ उहाँ अशोक दाईले चाहिँ भन्नुभयो। अनि अशोक दाईले चाहिँ दिनेशजी गएर पारी गएर चाहिँ बैठक निर्माण गरेर चाहिँ आइज भनेर पठाउनु भयो। अनि यहाँ दिनेश सर आएर चाहिँ बैठक गरेर जानुभयो।
बाटो देखाइदिएछ, बाटो देखाइदिएछ।
त्यसको लागि उहाँले धेरै नै बाटो देखाइदिनु भयो। अनि त्यहाँबाट त बैठक गरेर गइसकेको पछि अनि उहाँले चाहिँ भन्नुभयो अब म प्राविधिक लिएर सर्वे गर्न आउँछु भन्नुभयो। अनि सर्वे पनि 15 दिनभित्रमा चाहिँ हाम्रो सर्वे पनि भइसक्यो। गौरवजी आउनु भएको थियो, तर उहाँ यहाँ आउनु उपस्थित हुन सक्नु भएन, किनभने उहाँसँग धेरै नै मलाई गुनासो लागिरहेको छ। त्यहाँ धेरै धेरै धन्यवाद। अहिले चाहिँ किनभने सबैको घरमा टोयलेटहरू बनिएको छ, धारा बनेको छ, अहिले सुख र सफाइ सबै बनिसकेको छ। अहिले हाम्रो पनि अब अहिले किनभने पहिलेको भन्दा अहिले धेरै नै राम्रो चाहिँ स्थिति परियोजना बनिसकेको छ। र अहिले पनि त्यहाँदेखि पनि अझै माथि पनि पुगेर चाहिँ यो सुगर सफाइको चाहिँ लागि चाहिँ सबै गाउँघर टोल छिमेकहरूलाई चाहिँ अझै पार्ने भन्ने मेरो अझै पनि इच्छुक धारणा छ। भने अब यस्तै अब अलिकति खोला खाने पानी अहिले ल्याइएको छ। अहिले सबैको घर धारा पाइप पुगेको छ। चर्फीहरू जम्मै सुगर सफाइ भएको छ, केटाकेटीलाई नुहाइले गर्नु पाएको छ। टोयलेटहरू पनि सबै अहिले पुरा हाम्रो भएको छ र सुगर सफाइ सबै यति अहिले हुँदैछ। अझै पनि सुगर सफाइ पार्ने भन्ने मेरो अझै पनि उद्देश्य भइरहेको छ, बढिरहेको छ। र अहिले हुन त म पढाइ लेखा मान्छे होइन, म निअक्षरी मान्छे हुँ। मेरो पढाइ भनेको पछि मेरो एकै क्लास पनि छैन, कति पनि छैन। तर म एउटा के भने कसैले हेरेको देखेकोले यतिको ज्ञानसम्म मेरो आएको हो, यतिसम्म मेरो गर्न सक्ने क्षमता भएछ भन्ने कुरो गरिरहेको छु। बुझ्यो? र अब सबै सम्पूर्ण महानुभावहरू, गाउँघर, इष्टमित्र, दर दाजुभाइ, छरछिमेकी, बाहिरबाट आउने पाहुनाहरूलाई पनि एकदमसँगले धन्यवाद, धेरै धेरै धन्यवाद। र धेरै म बोल्न सक्दिनँ होइन, यतिकैमा मेरो बन्द गरेँ। नमस्कार।
हस्, हाम्रो यस औपचारिक कार्यक्रम सकिएको छ। अब हामी नाचगान गर्छौँ एकछिन है, अनि अतिथिज्यूहरूलाई।